चटपटे। होइन मिना, पहिला घोल्नु दे न।
मान्छे चाहिँ खानुपर्छ नि त।
यति खाओस् न पेसलेले। राख्ने हो त नि यहाँ।
कति सोधिरहेको फ्यामिलीहरू, सपनाको युट्युब फ्यामिलीहरू।
म संसारकै छुच्ची अरे।
हाम्रो यो गिलो चटपटेको लागि चाहिँ कला दिदीको रुममा आइरहेछौँ हामी।
संसारकै छुच्ची कहाँबाट जनताले हेर्दैछ भन्ने भित्र।
ए
उता सुन्नु न भाउजू, सुन्नु त, यही हो नि मेन होइन, परैबाट परैबाट
है के हो यो? उसको हो दिदी, यो धनियाँहरूको ऊ बनाएको हो।
यो हो कि मेन मसला हामी यता पूर्वेलीहरूको चाहिँ
मलाई नै आउँछ। यो चाहिँ गिलो चटपटे तयार हुँदैछ।
यो चाहिँ पिलित तपरेको, यो चाहिँ पिलित तपरेको चटपटे बन्दैछ साथीहरू। तँलाई चाहिँ भ्याइन भए होइन।
पिलित अरे उहाँ चाहिँ चाख्ने मात्र।
म चाहिँ यता खाउँ कि उता खाउँ कि
उयो केबाट पुग्यो? अमिलो हालेको छैन कि यसमा?
उयो यो हाल्ने
पक्न पहिला भुजा
यो त निबु होइन।
भुजा बेट्टा
यहाँनिर हाम्रो सेल पनि पाक्नलाई यहाँ मसलाहरू कुटकाट हुँदै रहेछ। हाम्रो दिदी खै देखाउनु
This is पापड। हामी चाहिँ ढुङ्ग्रीलाई पापडै भन्छौँ त क्या।
के भन्नुहुन्छ अरे?
परै गएर खाऊँ अनि ढुङ्ग्रीलाई पापडै भन्छौँ।
ढुङ्ग्री यसरी हाल्यो
यो ढुङ्ग्री हो।
ल ल साथीहरू, स्वाद अनुसार नुन हाल्ने, स्वाद अनुसार यतिले पुग्छ होइन। स्वाद
गिलो चटपटेको लागि यहाँ ठुलो भेडा आउँदैछ।
अमिलो स्वाद अनुसार भन्दा बेसी भइसक्यो।
खोर्सानी काट्यो नि।
हालिसक्यो।
डल्लै हाल्यो,
ए
अहिले पुगेन भने त स्वाद अनुसार गरम गरम रातोको
गिलो हाल्नु लाग्छ भुजा हाल्नु।
भुजा हाल्ने क्या?
लाताकृति हुन्छ क्या भाउजू।
ए लत्ती मिठो त नि। भुजा ल्याउ त पहिला। खोल त।
कुकर भएपछि
कुरुक कुरुक हुन्थ्यो होला।
वाह क्या स्टाइलको ढुङ्ग्री।
कस्तो टिमुर बास्ना आयो।
यो चाहिँ
साथीहरू
साथीहरू, यो सालमा हुन्छ हुँदैन थाहा छैन।
भुजा छैन भनेर चिउरा
बना लिया चटपटे।
ए हाल्न है त्यो भुजा घुमेको घुमे गर्छ त हौ।
के सकियो कि रहेछ र नभने
अब चाहिँ हाम्रो यो सस हाल्दै हुनुहुन्छ यहाँ दिदी।
प्याज त हाल्नु न,
कागती हालिस्?
है कति धेरै,
गिलो।
नुन चाहिँ पुग्दैन, पहिला तल अनि थाहा पाउनुपर्छ क्या।
ओहो
पुग्छ मुरै ल्याउनु मान्छे ओसिन्छ नि त त्यो पनि।
आहा,
ले बेटा बोलो न बोलो क्या किया ले बेटा।
अरे छोटु छोटु जल्दी आ।
अब यो मैले खिचेको भिडियो भएन नि, अब यसरी त खिच्यो।
अरे मागे मागे
म त तेर्छु।
यो चाहिँ किलो चटपटे के
अमिरको गिलो भन्दा पनि गिलो जस्तो लाग्छ परेको गिलो चटपटे।
ल त
कतै ढिलो बनाएको खानु मलाई
म त हातले गरेको क्या हो।
अलि हाल्नु न दिदी गिलो।
ए हाल्नु रिना। ए त्यसलाई त बटुकोले नै खुवाइदिउँ बरु ठाडो खाडी पारेर।
पकाउँदा पकाउँदा गम्मै चम्चीले खाइसक्यो।
सबै हाल्नु ल त।
अबे कति धेरै
त्यो उयो क्या मासु पकाउँदा
चिया।
एकचोटि हालेर छोपेर निकालेर गम्मै
सामा
ले बेटा
ला ए झन्डै यो
नुन अम्लो अझै लाग्छ कि त?
लागेन।
चल चल चल
नुन पनि लाग्छेन।
इच्चर तेरो बाउ के हालिसकेको छु मैले, त्यही भुजा हालेर हाल्ने क्या सबै थोक।
ओ दिदीले हालेको अमिलो त दिदीले हालेको अमिलो।
सबै पहिला चिज हाल्नुपर्छ कि अनि मात्र उयो गर्नुपर्छ।
ले बेटा
अमिलो
नुन नलाग्नुमा मेरो हात होइन है साले।
नुन पनि लागेन। कति स्वाद अनुसार हाल्नु न, स्वाद अनुसार।
दिदीले चाख्नुहुन्छ।
अब खोइ के चाख्नु र?
ए भयो
ड्याङ ड्याङ कुट्नु न।
अचार
यो चाहिँ सेलको लागि मसला है। म छिटै आउँथेँ कि लुड।
आउनु परेको रहेछ, यसले खाएको रहेछ चटपटे नै कहिले।
आज हाम्रो गिलो चटपटे खाने प्लान भएर
यतापट्टि आउनु।
यता आउनु है सबैजना।
यिनीहरूले खाएकै रहेछ चटपटे। होइन मिना, पहिला घोल्नु दे न, घोल्नु दे।
उहाँ खानलाई हतार हुनुहुन्छ।
लु भयो जाऊ। अब उयो लैजा।
गिलो चटपटे अब खान तयार। ल अब चाहिँ हामी यहाँनिर चटपटे खानलाई रेडी भइसक्यौँ है साथीहरू।
पूर्व स्टाइलले हाल्दैछ बहिनीले।
यी खाँदै हुनुहुन्छ, म चाहिँ उठिनु।
आमामा एउटा गुडी पुग्यो त।
लु लु खानु
के खान्न? चटपटे खान्न भनेको?
है, कति धेरै, म धेर खान्न।
खाऊ खाऊ।
चिरो लाग्छ
I I I ल खानु त तपाईँ।
ए पिरो लाग्नु त।
लाग्यो यहाँनिर छिट्टी।
के
दिदीले मुख पड्काएको
कसरी पड्काउनु भएको?
हालिदिउँ?
गिलो हाल्नु।
खानु त दिदी।
अलिक बाक्लो हो कि क्या हो नि? तपाईँ बाहिर चिसोमा फेरि तिमी खाऊ, तिमीले खोर्सानी किनेर आएको छौ, खाऊ।
भयो दिदी, म त यत्रो खान्न। अब सक्दिनँ।
लिनु भयो मलाई।
अन्त भुजाले राख्नु पर्दैन।
बाबुलाई
खाँदैन कहाँ।
खानु न, सबजनाले यस्तो खाएको छैन होला के, खानुभएको छैन नि यति
के हो गिलो चटपटे? खाना त खान्छु तर मलाई त्यो खास चाहिँ मलाई चाहिँ यो चाहिँ धेर हुन्छ है मलाई, तपाईँ हुनुहुन्छ नि त।
हो नि त नि। ए हाम्रो चाहिँ
ए खाऊ न खाऊ, बढी भएमा खाइहाल्छु म।
यति खाएर आउँछ अनि रोटी पोला नपोला फेरि।
सब्जी बनाउने होइन, अनि कति मजा आयो।
दिमागमा यो कति 1 लाख हो।
यहाँ
अरू मै नखाने यो मै
डाइरेक्ट बोलेँ सपना।
अलिकति बेला के भनेर हेरेर त चट्टै पारो।
यो
कस्तो भएको थियो अनि
खाना यहाँ छु त।
ला हाली ल्याइदिन्छु म छु त।
भाँडै ल्याउन यिनीहरू लुगाउनु
यहाँ खाइ पनि सक्यो सबैजनाले, यो यति बाँकी छ।
हिङकुचु गरिसक्यो। म चाहिँ भयो है टु मच।
के गरिसक्यो रे दिदी?
अब कुखुराको भाले खाने हाम्रो योजना हुँदैछ फेरि।
तर त्यो उके काटो त एकछिन, तर त्यो कि
ल हाम्रो चाहिँ सेलरोटी हाल्नको लागि यो चामल पनि भिजाइसक्नुभयो। खलमा कुट्ने हो।
फलमै कुट्ने होला,
त्यो उसलाई के त्यो तेल पाकेपछि त्यो गोलो गोलो बनाउँछ
लु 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 कुटौँ
फलमा कहाँ कुटौँ न, लु कुटिहालौँ न फलमा खाल है।
हुन्छ।
बहिनी भएन भने नहोस् न त,
खोइ डङ्का डङ।
ए आमा त्यत्रो हुन्छ है।
ए खानालाई यस्तो दुःख गर्नु है जाबो।
अलिक हाल्नु पर्दैन, यति हुन्छ। दुई भाग दुई दुई उयो गरिदिएको नि दुई भए है।
तल बस्ने थियो नि त नि।
यहाँनिर हगेको कुरा पनि आउँदैछ है। ल
हो कि क्या हो, मेरै हो।
तपाईँको त्यो तपाईँले त्यो सागै साग तपाईँले बिहान साग खायो बेलुका साग खायो, तर त्यो साग खाएर हगेपछि त्यो फ्लस गर्नु पर्दैन।
हाम्रो चाहिँ यहाँनिर सेल पकाउने यहाँ चामल पनि कुटिसक्नु भयो दिदीहरूले।
गरे गर नगएको होला, साग लामो थियो नि त, नकाटी थियो क्या साग,
अनि अहिले मल्दै हुनुहुन्छ। है यहाँनिर
नयाँ नयाँ साग हो
यो पक्कै निसा दिदी
झन्डै म जानु लागेको थिएँ दिदी, बिताउनु हो।
है।
पानी हालेर राखिदिएको मैले, अझै गएको छैन। कस्तो खाएको त साग,
हेर डेन्जर भएको लामो लामो खाएको थियौँ
सेल पकाउँदै हुँदैछ हाम्रो चाहिँ।
लामै लामै थियो।
हो।
म चाहिँ यहाँनिर लाइभ बसेको थिएँ साथीहरू, त्यही भएर।
एकचोटि हालेन ल बहिनी
ल सेल रोटी स्टार्ट भयो बनाउन ट्याक्क। स्वाइँ
भयो,
कस्तो दामी भयो।
यस्तो दामी डाइलग भएर चाहिँ तर मेरो मुख पुरै टल्किरहेको छ।
केही हुँदैन।
घाम छिरो क्या हो,
राम्रो
अब भिडियोमा बोलौँ भने ऊ भइहाल्छ, त्यही भएर नबोलेको। हाम्रो यहाँ सेल पाक्दैछ है।
भेडाको मासुले त म्याचै गरेन भनेर भन्थे निसा दिदीको, मेरो चाहिँ पुरै टल्किरहेको।
है। मजाले
हुन्छ हौ, बोलेको त आइरहेछ, के भन्छ त। सेल यहाँनिर
अब यो तेल तात्तिन कति टाइम लाग्छ क्या, सानो चुलो तेल तात्योस् ल। अब
अलि तेल यतिको भए चाहिँ फर्स्ट रोटी चाहिँ
अलिक तातो छैन रहेछ।
हाले त धेरै पानी हाल्नु पनि हुँदैन नि त, फेरि अप्ठ्यारो हुन्छ यो गर्नु नि। यी तेल पक्नु म गर्छु, म यता गरौँ ल, भित्री घलाएर के धेरै भयो पल्ट्यो यो धेरै भयो
दुवैजना दिदी भएर यहाँ चट्ट।
निसा दिदीलाई सास फेर्नु नि दिदी, सास फेर्नु, सास फेर्नु के त्यो कला देखाउनलाई तपाईँ के पनि नगर्नु, सास फेर्नु त।
म चाहिँ यता खिच्दैछु है साथीहरू, यहाँनिर सेल पाक्दैछ, दिदीहरूले पकाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ खानालाई बसिरहेको छु।
हाले क्या चित्त नबुझ्दो नि, के भएर यस्तो सानो भयो? त्यो सफा नगरेर होला पक्कै पनि ठुलो हुन्थ्यो कि चुलो
के सफा
यसमा त त्यो ठुलो चुलो हुनुपर्ने है, दामी हुन्थ्यो।
आगोमा पो भयो।
त्यो क्या?
यहीँ म बनाउने हो न, कस्तो बनाउने
गुडु सानो चुलो त्यो के अरे उ नै पुगेन आगो त्यसलाई।
सानो
आँच।
त्यो त ठुलो आउँछ।
यो हो ठुलो चाहिँ, तर
तिखो आउँछ। भन्नुहोस् के भन्न चाहनुहुन्छ?
साथीहरू होइन, मेरो युट्युब फ्यामिलीहरू, सपनाको युट्युब फ्यामिलीहरू होइन, तपाईँहरूलाई यदि कसैलाई सेलरोटी खान एकदम मन लाग्छ, एकदम तल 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 भएको छ भने चाहिँ निसा दुमी राईले 15 मिनटमा सेल बनाइदिन्छ है।
बनाइन्छ
खुरुरु
यहाँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँले 15 देखि आधी घन्टाभित्रमा सेल बनाइदिनुहुन्छ रेडी।
सेल रेडी।
ठ्याक्क हातमा सेल,
हो ठ्याक्कै। सेल देखाउ, सेल कति कति राम्रो सेल छ हेर त।
अनि फेरि भित्र उत्रै तेल।
आहा
आगो पुगेन यसमा चाहिँ अलिक नरिसाउनु होला।
यहाँ आगो सानो भयो क्या।
झन् दिदीले परालको कुनामा लगाएर बनायो त
के भन्नुभएको?
दाउरामा चाहिँ मजा हुन्थ्यो क्या।
है, मजा आउँछ दाउरामा चाहिँ।
तिमीले एउटा कुन्टे ग्यास रहेछ।
दिदी यति धेरै ट्यालेन्ट हो कि मैले भने नि, ऊ मान्छेहरू 32 गुणको हुन्छ, ऊ 36 गुणको मान्छे हो।
तपाईँ चाहिँ केमा ट्यालेन्ट?
म त केही, म भित्री कलामा त
भित्री कला खानु कला मात्र खानु मात्र।
उहाँको जस्तो स्टाइलको मासु तपाईँहरूले दिनुहोस् होइन, उहाँको कलाकारिता केमा छ भने जस्तो स्टाइलको मासु दिनुहोस् तपाईँले, नाम्सु नाम्सु गनाएको हुन्छ नि कसैको कुहेको मासु, आमै त्यो यसको फेभरेट।
अब कस्तो मिठो हुन्छ झन् त्यो त, त्यो त झन् कस्तो मिठो हुन्छ।
सुँगुरको होइन बेस्ट तपाईँको।
अनि हो मासु भने चाहिँ कहिले गनाउँछ साथीहरू, कहिले पनि गनाउँदैन।
यो कति धेरै बोल्ने भएको,
खोइ
सङ्कट यता छ नि त यता।
यसलाई मैले बिगार्न सफल भइसकेको छु अरे।
ल हाल्नु,
अस्ति बिहाको त्यस्तै थियो होला होइन?
हालिदिउँ, धुवा आएको छ त,
हालिदिनु।
त्यति साह्रो त हुँदैन,
ओइ धुवा आएछ,
त्यो त बिर्सिदिएर पठाएको यसो राखेर
मजाले हेर्नु है, अब हालिदिनु नि हुन्छ।
त्यही त अलिअलि त्यस्तो पनि गराउँछ क्या।
ओइ हालिदिन्छु ल। ओइ
दसैँमा त्यसरी त राख्ने हो त नि अब।
कति सोधिरहेको
होइन भन्नु, म त तेल तातेको छ कि छैन, म त साह्रै राम्रो तेल हाल्ने मान्छे।
दसैँमा त अनि त्यसरी राख्ने हो त, बेसार हालेर उसिनेर होइन।
कागती
हो, हामी चाहिँ साह्रै खानै राम्रो मान्छे।
दिदी बनाउनु राम्रो, हामी खाना राम्रो भयो नि त सपना।
उहाँ चाहिँ सामान रेडी गर्ने मान्छे।
हजुर
हामीले चाहिँ बिचमा मोमो पनि खायौँ, तर खाइसकेपछि देखाउन पाएँ त्यहाँनिर।
यसो गर्ने हो। यहाँ मोमो पनि खाँदै
अब लगभग लगभग हालिसक्यौँ, हाल्दा हाल्दै अगाडि सकियो, मोमो पनि सकियो। सेलरोटी सकिएको हो दिदी बनाएर,
अब सकिन सकिन ऊ त्यति भयो।
यति भयो ल। अब एउटा दुइटा यसो चाहेर आफ्नो घरतिर जान्छौँ होला।
टाक टाक
हाम्रो सेल बनाइसकियो, यति भयो। अनि आलु र अब यो खान्छौँ, अनि त्यसपछि जान्छौँ है।
तर यो सेल छ नि कस्तो मिठो भएको क्या, भोलि बिहान चियासित चाहिँ दामी हुन्छ,
यो यत्रो खाइसक्दैनौँ फेरि। हजुर।
बासी चाहिँ दामी हुन्छ। ए भयो भोलि
ल, 1 2 3 4 5 6 7, यतिवटा यति त खान्छ नि त भाइले, यति त मेरो
ओए कति धेरै, आमा पर्दैन रिनालाई। अनि
दिदीहरू पनि त हुन्छ होला नि त। ए रिनाले क्या माग्यो?
यसमा हाल्नु नि त, पेसरले यत्रो खान्छ त, रिनाले त्यसबाट भोलि खान चियासित खानुपर्छ नि त।
यति खाओस् न पेसाले,
म त के भन्दिनँ है,
यति खाओस् न, खान्छ क्या मेरो भाइको, त्यसको खुराक मलाई थाहा छ नि।
त्यो त हो।
अनि
ए।
रिनाले दुइटा मात्रै खान्छ, त्यसले धेरै खान्छ।